नमस्ते, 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 नमस्ते र नमस्ते अनि गाईजात्रे अभिवादन। गाईजात्रा विशेष प्रस्तुति टाइम्स गाईजात्रा 2076 मा यहाँलाई स्वागत छ। हरेक वर्षमा चाहिँ यस वर्ष पनि टाइम्स एफएमद्वारा आयोजित गाईजात्रा विशेष कार्यक्रमहरूमध्येको एक कार्यक्रम अन्तर्गत यहाँहरूमाझ टाइम्स एफएमका साथीहरूको विशेष प्रस्तुतिको साथमा उपस्थित भएको छु म शम्भु। र यहाँहरूलाई लाग्न सक्छ कस्तो विशेष प्रस्तुति होला जहाँ टाइम्सका धेरै साथीहरूको साथ रहेको छ। पक्कै पनि आज हामी यहाँलाई यो मर्त्यलोकभन्दा धेरै परको यस्तो लोकको यात्रा गराउँदैछौँ जुन लोक न त तपाईँले देख्नु भएको छ न त मैले नै देखेको छु। हजुर, तपाईँ हामी सबैले सुन्दै आएको त्यही काल्पनिक लोक अर्थात् यमलोकको सैर गराउने जमर्कोमा हामी रहेका छौँ हास्य व्यङ्ग्यात्मक नाटक यमपुरीको यात्रा मार्फत। त्यसैले यदि तपाईँको कानमा कानेगुजी भरिएको छ भने कान सफा गरेर मैले भन्न भ्याएको छैन, तपाईँले कान सफा गरिसक्नुभयो, हजुर, मोबाइल पनि साइलेन्ट गरिसक्नुभयो कि। त्यसैले अब हामी तपाईँलाई यमलोकको यात्रामा व्यङ्ग्य विमानमा सवार गराउन तयार भइसकेका छौँ। तर त्यसभन्दा अघि हामी यो पनि भन्न बाध्य छौँ कि यस नाटकका सम्पूर्ण घटना तथा पात्रहरू अनुमानित हुन्। कसैको जीवनसँग मेल खान गएमा हामी दाँत किटेर भन्छौँ खुच्चिङ हजुर, अब भने हामी प्रस्तुत गर्दैछौँ टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति संचारकर्मी मित्र सञ्जीव पौडेल उर्फ पनौती काकाद्वारा लिखित तथा निर्देशित हास्य व्यङ्ग्यात्मक नाटक यमपुरीको यात्रा।
गफ दिन्छ।
यमराज चित्रगुप्त नेपालबाट मरेर गएका मानिसहरूको हिसाब किताब गर्दैछन्। सोही हिसाब किताबको आधारमा उनीहरूलाई कारबाही तय गर्दैछन्।
चित्रगुप्त, आज मरेर आएका व्यक्तिहरूको एकाउन्ट ओपन गर्नु र तिनीहरूलाई तिनीहरूको पाप अनुसारको दण्ड पनि तोक्नुपर्छ।
हजुर प्रभु। हुन्छ प्रभु, मैले अघि नै ल्यापटप खोलिसकेको छु। दासी हो, आज मरेर आएका व्यक्तिहरूलाई हाजिर गर त।
आज ज्यान गुमाएर नर्क ल्याइएका व्यक्तिहरूलाई हाजिर गरियोस्।
प्रभु, अब सबैजना आए।
यी कुन देशबाट आएका मुर्दाहरू हुन् दासी?
यी सबै नेपालबाट आएका मुर्दाहरू हुन् प्रभु।
ए, उसो भए नेपालको फोल्डर खोल्नु पर्यो होइन त? प्रभु, हिसाब किताब सुरु गरौँ त अब।
हुन्छ, सुरु गर। तर चित्रगुप्त, म यो के देख्दैछु? यी सबै नेपालबाटै आएका हुन् त?
हो प्रभु, यी सबै नेपालबाटै आएका हुन्।
नेपालमा त्यस्तो के भइरहेको छ? एकैपटक यति धेरै मुर्दाहरू आएका छन्।
खै प्रभु, मलाई पनि ठ्याक्कै त थाहा भएन, तर 2/3 बहुमतको सरकार चलिरहेको छ अरे।
त्यो त झन राम्रो कुरा हो। झन मृत्युदर घट्नुपर्ने होइन र, किन बढ्यो?
2/3को सही सदुपयोग हुन नसके जस्तो छ प्रभु।
ठिकै छ, अनि उनीहरूको पापको हिसाब किताब पनि गरौँ।
हस् प्रभु। दासी, पहिलो मुर्दालाई पठाइदेऊ त। हिसाब किताबको लागि पहिलो मुर्दालाई हाजिर गराइयोस्। यसको नाम हो ज्ञानबहादुर। पेसाले शिक्षक र कुनै विद्यालयको प्रधानाध्यापक। कुनै राजनीतिक दलको चम्चा कार्यकर्ता भएकोले स्कुलमा पढाइभन्दा बढी राजनीति हुँदो रहेछ। हरेक राजनीतिक कार्यक्रममा विद्यार्थीलाई लैजाने गर्दो रहेछ प्रभु।
स्कुलमा पनि छात्राहरूलाई दुर्व्यवहार गर्दो रहेछ। एकजनालाई त बलात्कार नै गरेछ। चर्पी जाँदा चिप्लेर लडेर मरेछ प्रभु। त्यही भएर यहाँ आइपुगेछ।
ए, कुरा त्यसो पो। नाम चाहिँ ज्ञान, काम चाहिँ अज्ञानले जस्तो गरेछस् त।
मलाई तपाईँहरूको निर्णय चित्त बुझेकै छैन। यहाँ कुनै शिक्षकहरूको भातृ सङ्गठन छैन।
चुप लाग, कुहिएको फर्सी जस्तो अनुहार परेको मान्छे। भातृ सङ्गठन हुनलाई यो तेरो देश नेपाल होइन, नर्क हो नर्क। यहाँ केवल मेरो यमराजको शासन चल्छ। लैजाऊ यसलाई, यसलाई यस्तो कारबाही गर्नु कि तातो राख भएको गर्मी ठाउँमा लगेर यसलाई सेकुवा बनाउनु। अर्को मुर्दालाई पेश गर्नु।
यसको नाम राजकुमार हो प्रभु। पेसाले यो चिकित्सक हो। डाक्टर भए पनि यसले धेरैको हत्या गरेको छ। पैसाको लागि मुर्दालाई जिउँदो राखेको भएर होला यसको आफ्नै 7वटा हस्पिटल खोलेको छ प्रभु। यसको हस्पिटलमा उपचारका लागि पुगेका हरेक मानिसहरूलाई कंगाल बनाउने गरेको छ। यसले हस्पिटल सेवाको लागि होइन, व्यापारको लागि खोलेको हो। यसको लापरवाहीले गर्दा थुप्रो मानिसहरूको मृत्यु भएको रहेछ प्रभु।
ए ओइ टपरे डाक्टर, के हो तेरो कुरा? ल भन।
यो जति आरोप लगायो यो सब झुटो हो। मैले त आफ्नो कर्तव्य निर्वाह मात्र गरेको हो। मैले डाक्टरी पढ्नलाई नै लाखौँ खर्च गरेको छु। मैले खर्च गरेको पैसा उठाउनु पर्यो नि प्रभु। मैले आफूलाई मात्र होइन, मसँगै मैले धेरै ठेकदार, नेता, कर्मचारी, हाकिम, पत्रकारलाई पनि पाल्नु पर्ने भएकोले अलिकति कमाएको हो प्रभु।
डाक्टरलाई त भगवानको रूप मान्छन्, तैँले पैसाको लागि यो पेसालाई नै बदनाम गर्ने काम गरिस् रे त।
होइन प्रभु, व्यर्थमा हजुरलाई मेरो बारेमा भड्काइयो प्रभु। मलाई पृथ्वी फर्काइयोस्। कति अस्पताल खोलेर अझै नेपाली जनता र नेपाली नेताको सेवा गर्नु छ प्रभु। बरु प्रभु हजुरलाई सुगर, प्रेसर, ग्यास्ट्रिक के समस्या छ, म फ्रीमा जचाउने व्यवस्था गर्छु प्रभु।
चुप लाग, छुचुन्द्रो अनुहार परेको डाक्टर, तैँले मलाई त जस्तै रोगी सम्झिस्? मेरो बुढी जति ठुलो भए पनि मलाई कुनै रोग छैन, बुझिस्?
प्रभु त्यसो भए यसो लेनदेनमा कुरा मिलाउन त। बरु एउटा मेरो भएको हस्पिटल म हजुरको नाममा गरिदिउँला नि त।
चुप लाग पाजी।
प्रभु।
मरेर नर्क आइपुगिस् तैपनि पैसाको घमण्ड अझै उत्रिएको छैन। चित्रगुप्त!
हजुर प्रभु, यसको हिसाब किताब गरेर यो डाक्टरको अपरेसन गरेर यसको मासुको मोमो बनाएर भैँसीलाई खुवाउने तयारी गरियोस्।
हिँड, अब तेरो अपरेसन गर्ने हो।
नै प्रभु, यो हुनै सक्दैन। लेनदेन नमिलेको भए कुनै फाइभ स्टारमा बसेर छलफल गरौँ एउटा मात्र होइन, बरु तिन चारवटा हस्पिटल हजुरको नाममा प्रभु, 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 प्रभु।
यमराजलाई घुस खुवाउनु खोज्छ। अर्को कसको फोल्डर खोल्दैछौ चित्रगुप्त?
यसको नाम खबरीलाल हो प्रभु। पेसाले यो पत्रकार चटुकार हो प्रभु।
एकछिन एकछिन, पत्रकार चटुकार होइन, यो कस्तो पेसा हो चित्रगुप्त?
त्यही त प्रभु, अरू पत्रकार हुन्छन्, यो पैसा र रक्सी बिना कसैको समाचार लेख्नै सक्दैन। जुनसुकै समाचार पनि निष्पक्ष रूपमा भन्दा पनि जसले पैसा दियो नि प्रभु, उसैको मात्र गुणगान गाएर लेख्ने भएकोले खै कहाँको मेयरले हो 4-5 लो परेर यसको नाम पत्रकार चटुकार भनेर राखिदिएछ। त्यति मात्र कहाँ हो र प्रभु, यिनीहरूको नाकको डाँडी भाँच्नलाई जग्गा पनि बेच्ने रे प्रभु।
दियो केटाले।
के हो पत्रकार? मेरो मतलब पत्रकार। मजाले पैसामा बिकिएछ त। केही सफाइ दिनु छ आफ्नो बारेमा?
प्रभु के गर्नु त,
पत्रकारले पाउने तलबले आफू एक्लै बाँच्न त गाह्रो भएको समयमा परिवार पाल्न के सक्नु? त्यही भएर एक नम्बरको बाटो छोडेर दुई नम्बर बाटोमा लाग्नु पर्यो प्रभु।
नारायण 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 नारायण।
यो पत्रकारको जातै कस्तो नराम्रो जात, जहाँ पनि आफ्नो नाक घुसाइहाल्नु पर्ने। पृथ्वीमा मात्र होइन, यो पत्रकार भन्ने जातले यहाँ पनि काममा बाधा पर्न आउँछन्। ए चित्रगुप्त, मैले पहिले नै कतिपटक भनिसकेँ, हिसाब किताबको बेलामा यो नारदलाई खबर नगर्नु भनेर।